नमस्कार, म राजेश राई नयाँ पेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो अन्तर्वार्ता यहाँहरूले नयाँपेज.कमको फेसबुक पेजबाट लाइभ हेरिराख्नु भएको छ र यो अन्तर्वार्ता नयाँपेज.कम र नयाँपेज.कमको अनलाइन टेलिभिजन नयाँ पेज टिभीबाट पनि हेर्न सक्नुहुनेछ। नयाँ पेज टिभीमा हामी समसामयिक विषयमा विभिन्न क्षेत्रका विज्ञ र अगुवाहरूसँग कुरा गर्छौँ र आज हामी अलिक फरक कुराकानी र सन्दर्भ लिएर आएका छौँ। गोर्खा सैनिक अर्थात् नेपाली समाजमा गोर्खा सैनिकलाई लाहुरे भनेर चिनिन्छ। नेपाली समाजले चिन्ने लाहुरे को बिम्ब अलि फरक छ, तर यथार्थमा लाहुरेहरूको यथार्थ भने अलि फरक छ। नेपाली समाजले लाहुरेलाई अलिक सुख सुविधा, मोज मस्ती, सुख सयलको रूपले हेर्ने गर्छ, तर लाहुरेहरूको पीडा र समस्या भने निकै गहिरो र निकै लामो छ। 1816 यता नेपाली युवाहरूले बेलायती सैनिकमा भर्ती भएर काम गरिराखेका छन्, तर ठिक त्यही समयदेखि निरन्तर उनीहरूले विभेद र असमानता भोग्दै आएको छ। 2046 साल लगत्तै गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोको स्थापना भयो। 2046 यता गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोले निरन्तर अभियान र आन्दोलन चलाउँदै आएको छ। गेसोको आन्दोलनको कारण आवासीय भिसा, जापानी युद्धबन्दीहरूलाई क्षतिपूर्ति लगायतका केही उपलब्धिहरू हासिल भएका छन्। पछिल्लो चरणमा फेरि गोर्खाहरूको समस्यालाई लिएर बेलायत सरकार, नेपाल सरकार र गोर्खाहरू बीचको प्रतिनिधि बीचको त्रिपक्षीय प्राविधिक समिति बनेको थियो। त्यो प्राविधिक समितिले अध्ययन गरेर एउटा प्रतिवेदन तयार पारेको छ। त्यही प्रतिवेदन तयार भएपछि अहिले गेसो र गोर्खा आन्दोलनका अगुवाहरू बेलायतबाट नेपाल आउनुभएको छ। हामीसँग आज गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोका महासचिव दसरथ राई हुनुहुन्छ, जो भर्खरै यो अभियान लिएर बेलायतदेखि नेपाल आउनुभएको छ। आज उहाँसँग हामी गोर्खा आन्दोलन र अबको बाटोको विषयमा संवाद गर्छौँ। यहाँहरूलाई म स्वागत गर्न चाहन्छु यो संवादमा।
धन्यवाद। सबभन्दा पहिले नयाँ पेजलाई धेरै धेरै धन्यवाद, मलाई आज यहाँ आएर केही शब्द बोल्ने अवसर दिनुभएकोमा।
मैले अलिकति भूमिकाको क्रममा पनि भने एउटा अभियान लिएर बेलायतदेखि नेपाल आउनुभएको छ। अझ तपाईँले भनिदिनु न, अहिले बेलायतमा प्राविधिक समितिले प्रतिवेदन बुझाइसकेपछि तपाईँहरूले नेपाल आएर के गरिराख्नु भएको छ, तपाईँहरूले गर्न खोज्नुभएको के हो, सरकारका प्रधानमन्त्री लगायतका मन्त्रीहरूसँग पनि भेटिराख्नु भएको छ, यो बारे बताइदिनुहोस् न।
हजुर धन्यवाद। अहिले वास्तवमै करिब एक वर्ष लगाएर हामीले यो प्राविधिक समिति, गोर्खाहरूको टिम, बेलायत सरकारको टिम र नेपाल सरकारको टिम, तीन पक्षीय प्राविधिक समितिले संयुक्त रूपमा प्रतिवेदन तयार बनाइसकेपछि तपाईँले भने जस्तै अहिले हामी बेलायतबाट नेपाल आएका छौँ। नेपाल आउनुको मुख्य उद्देश्य भनेको अब प्राविधिक समितिले तयार बनेको प्रतिवेदनभित्रका एजेन्डाहरूमा नेपाल सरकार र बेलायत सरकारको वार्ता टिमले वार्ताद्वारा यो प्रतिवेदनमा छलफल गरेर हाम्रो समस्या समाधान गर्ने हो। त्यसकारणले हामीले नेपाल सरकारलाई एउटा अनुरोधको साथ दबावमूलक कार्यक्रम दिनको लागि भन्दाखेरि सबभन्दा पहिले नेपाल सरकारले वार्ताको लागि वार्ता टिम, वार्ता समिति गठन गर्न र त्यो वार्ता समितिले बेलायत सरकारसँग जति सक्दो छिटो वार्ता गराउनको लागि अथवा गर्नको लागि हामीले दबाब दिनको लागि अथवा हाम्रो अनुरोध गर्नको लागि हामी यहाँ अहिले अभियन्ताहरू नेपाल आएका छौँ।
जस्तो मैले अघि पनि अलिक भूमिकाको क्रममा भने, धेरै लामो भनेको गोर्खा भर्तीको इतिहास धेरै लामो छ।
हजुर
तपाईँहरूले गेसोले आन्दोलन सुरु गरेको पनि 46 यता भनेको निकै लामो हो। धेरै लामो आन्दोलन र अभियानपछि यो चरणमा आइपुग्नु भयो, फर्केर हेर्दा कस्तो लाग्छ?
हजुर। वास्तवमै गेसोले गोर्खा आन्दोलन सुरु गरेको 27 वर्ष कम्प्लिट भइसक्यो। त्यो 27 वर्षको दौडानमा गेसोले अगुवाई गरेको आन्दोलन हो र यो आन्दोलनको दौडानमा हामीले नेपालको सडक सदनदेखि बेलायतको सडक सदन र अदालत हामीले सबै ठाउँ हामीले पुगिसक्यौँ। त्यो पुग्दाखेरि पनि, पुगिसक्दा पनि यो आन्दोलन त समाप्त भएन, गोर्खाहरूको विभेद अन्त भएन र त्यस कारणले हामीले आन्दोलन निरन्तरता अगाडि बढाइराख्ने क्रममा अहिले आएर यो बेलायत सरकार पनि नेपाल सरकार पनि गोर्खाहरूको समस्या समाधानको लागि पोजिटिभ भएको हामीले महसुस गर्दै गरिसकेका छौँ। र यो सबभन्दा मुख्य कुरो त यो अहिलेको प्रतिवेदन तयार भइसकेको छ। यो इतिहासमा 202 वर्षको इतिहासमा वास्तवमै यो पहिलोचोटि हो, ऐतिहासिक हो नेपाल सरकार र बेलायत सरकारले को चाहनामा प्रतिवेदन तयार भएको छ। र यो प्रतिवेदन तयार हुँदाहुँदै र अब बेलायत सरकार र नेपाल सरकारले हाम्रो गोर्खाहरूको विभेदको अन्त्यको लागि निश्चय नै एकदम सकारात्मक ढङ्गले पहल कदमी गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
जस्तो एउटा विश्वास बोकेर तपाईँहरू नेपाल आउनुभयो, यसबिचमा प्रधानमन्त्रीलाई भेट्नुभयो, परराष्ट्र मन्त्रीलाई भेट्नुभयो, लगायतका यहाँको चाहिँ सरोकारवाला सबै उच्च निकायहरूलाई भेट्नुभयो, उहाँहरूको प्रतिक्रिया कस्तो पाउनुभयो?
निश्चय नै हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामीले गएको 8 गते हामीले भेट्यौँ। त्योभन्दा अगाडि पनि परराष्ट्र मन्त्रीलाई भेट्यौँ र विभिन्न पार्टीका शीर्ष नेताहरूलाई भेट्यौँ र अझै भेट्ने क्रममा छौँ। र प्रधानमन्त्री लगायत परराष्ट्र मन्त्री लगायत जति पनि हामीले नेताजीहरूलाई भेट्यौँ उहाँहरूले वास्तवमै सकारात्मक कुरो गर्नुभएको छ। र प्रधानमन्त्रीज्यूले भन्नुभयो कि यो गोर्खाहरूमाथि भएको विभेद अन्त्य अहिलेको सरकारले गर्छ र यसलाई सकारात्मक रूपमा हामीले लिएका छौँ। र उहाँले अझै भन्नुभयो बेलायत सरकार पनि यसमा सकारात्मक छ र प्रधानमन्त्रीज्यूसँग बेलायत सरकारका रक्षा मन्त्रालयको प्रतिनिधि मण्डलले भेटेपछि पनि त्यस्तै सकारात्मक कुरो गरेको छ भन्ने कुरो हामीलाई जाहेर गर्नुभएको छ। त्यो अर्थमा हामी अहिले नेपाल सरकारसँग पनि हामी एकदम आशावादी छौँ। प्रधानमन्त्रीले नै यो कुरो भनिसकेपछि वास्तवमा अब हाम्रो समस्याको समाधान हुन्छ भन्ने गोर्खाहरू पूर्ण भरोसामा छौँ।
अब जस्तो यहाँहरूले यसअघि चाहिँ आन्दोलन अभियानको क्रममा सधैँ गुनासो गर्दै आउनुभएको थियो, खास गरी सरकारी पक्षबाट गोर्खाहरूलाई सहयोग भएन भनेर। यसपालि चाहिँ अलि बढी बेलायती राजदूतावासदेखि नेपाल सरकारसम्म अलि बढी गम्भीर भएको हो तपाईँहरूको मुद्दाप्रति।
निश्चय नै, किनभने विगतमा जुन हामीले भनिरहेका छौँ, हामीले जुन अनुरोध गर्दा गर्दै पनि नेपाल सरकारले वास्तवमा गर्नुपर्ने एउटा भूमिका निभाउन सकेन। उहाँले भन्नुहुन्थ्यो हामी गर्दैछौँ, जायज माग हो, तर उहाँले वास्तवमा त्यो गर्नुभएको थिएन। तर अहिलेको सन्दर्भमा हेर्नुहुन्छ भने वास्तवमै एकदमै पोजिटिभ बेलायत सरकार पनि नेपाल सरकार पनि र बेलायतको लागि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदी र उहाँको टिमले वास्तवमा एकदमै महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको छ यो समस्या अथवा यो कार्यक्रम यहाँसम्म ल्याइदिनुको लागि। बेलायती राजदूत अथवा दूतावास भनेको नेपालको एउटा अभिन्न हो, नेपाल सरकारको एउटा निकाय हो र त्यो राजदूतले अथवा दूतावासबाट भएको कार्यक्रमहरू दूतावासले गरेको जति पनि मुभमेन्टहरू गोर्खा सम्बन्धी छ त्यो निश्चय नै आधिकारिक रूपमा नेपाल सरकारले गरेको हो भन्ने हामीले ठाउँमै हो। त्यो अर्थमा पनि नेपाल सरकार वास्तवमा यो अलिक गोर्खाहरूको समस्या समाधानको लागि एकदम संवेदनशील र जिम्मेवारी ढङ्गले अगाडि बढिरहेको छ भन्ने हामीलाई महसुस भएको छ।
अर्को चाहिँ अब तपाईँहरूले निरन्तर आन्दोलन अभियान त चलाइराख्नु भएको छ। अब यो अध्ययन समिति बन्ने पूर्व सन्ध्यामा सबै साना सङ्गठनहरू, साना समूहहरूलाई पनि एकीकृत गरेर लैजाने स्थिति बन्यो। अब वार्ताको चरणमा आइपुग्नु भएको छ।
हजुर।
अलि यो अहिले चाहिँ अलिक फरक खालको होडबाडी चलेको हो जस्तो देखिन्छ नि, कस्तो अनुभूति गर्नुभएको छ? किन यस्तो भइरहेछ तपाईँहरूको बिचमा?
अब वास्तवमा म एउटा गेसोको नेतृत्वदायी भूमिका खेलिरहेको ठाउँबाट हेर्दाखेरि हाम्रो संस्थाबाट त्यस्तो भएको छैन। हामीले जहाँसम्म त्यो गरेको छैन गेसोले, र जान अन्जानमा सायद कुनै तलमाथि हुनु गयो भने त्यो एउटा संयोग मात्र हुनेछ। तर पछिल्लो समय अहिले कुनै मिडियाबाट कुनै संस्थाको साथीहरूको एउटा भनाइ भनेर बाहिर जुन आइराखेको छ त्यो हेर्दाखेरि हामीलाई पनि दुःख लाग्छ। जस्तै अब पछिल्लो समय एउटा हेर्नुहोस्, एउटा मिडियाले 12 खर्ब रुपियाँ बेलायतले चाहिँ गोर्खाहरूलाई क्षतिपूर्ति दिँदैछ भन्ने जसरी आयो, यो वास्तवमा यो अहिले यो उहाँहरूले हतार गरे जस्तो लाग्यो। र एउटा किनभने कुनै पनि एउटा तथ्य बिना, कुनै एउटा आधार बिना, कुनै एउटा सोर्स बिना त्यसरी मिडियाले अथवा कुनै पनि जिम्मेवारी संस्थाका अगुवाले मिडिया मार्फत त्यो भन्नु भनेको गैर जिम्मेवारी हो। यो भएकै छैन। यो हुनको लागि समय लाग्ला।
अझै म भन्छु त्यो 12 खर्बभन्दा बढी पनि पाइएला अथवा घटी पाइएला, त्यो भोलिको कुरो हो। त्यो वार्ता नेपाल सरकार बेलायत सरकारको बिचमा वार्ता हुँदै गर्दाखेरि अब त्यो हुने कुरो हो। तर अहिले वार्ताको प्रोसेस नै अगाडि नबढिरहेको अवस्थामा उहाँले ठ्याक्कै त्यो ल्याउँदाखेरि त्यो भ्रम हाम्रो गोर्खा समुदायमा भ्रम छर्ने काम भएको छ। र हामीले सरस्वती हेर्दाखेरि उहाँले जसले यो इस्युलाई बाहिर ल्यायो उहाँले चाहिँ एकदमै हतार गरेर उहाँले आफैले श्रेय लिने काम पो गरेको हो कि भन्ने हाम्रो पनि ठम्मै छ। र यो चाहिँ उहाँले जुन गर्नुभयो, जसले गर्नुभयो, जुन मिडियाबाट आयो, यो सरासर गलत हो, यो भ्रम फिजाउने कार्य हो।
जस्तो त्यसको मतलब तपाईँले भन्नुभएको 12 खर्ब चाहिँ गोर्खाहरूले क्षतिपूर्ति पाउँछ भनेर आयो, यसको मतलब त अब कति क्षति, कति गोर्खा छन्, कति क्षतिपूर्ति दिने, पेन्सनको कति वृद्धि गर्ने, कुनै चाहिँ नेगोसिएसन त भएको छैन नि त।
त्यो भएकै छैन, त्यो स्टेजमा पुगेकै छैन हामी।
त्यो चाहिँ अनुमानको भरमा ल्याए जस्तो देखियो है।
त्यो एक्ज्याक्टली अनुमानको भरमा उहाँले अब एकदम हातला भन्दा केला हतार भने जस्तो उहाँले गर्नुभयो। वास्तवमा त्यो एकदमै, म फेरि पनि भन्छु, त्यो एकदमै गलत कार्य हो। यो गर्नु भनेको भ्रम फिजाउनु हो। यो उहाँले कुन अर्थमा कुनले गर्नुभयो उहाँ जानुन्। र म यसै तपाईँको यो नयाँ पेजको माध्यमबाट उहाँलाई अनुरोधको साथ भन्दछु, अब यस्तो भ्रम छर्ने कार्य बिना तथ्य, बिना प्रमाण, बिना सोर्सको यो कुरोहरू हामी बाहिर यतिखेर नल्याउँ, किनभने अहिले भनेको गोर्खाहरूको लागि एकदमै संवेदनशील समय हो। हामी भन्दैछौँ, नेपाल सरकारसँग अनुरोध गर्दैछौँ, वार्ता समिति छिटोभन्दा छिटो गठन गरेर यो समस्या समाधानको लागि बेलायत सरकारसँग वार्तामा बसिदिनुहोस् भनेर। तर यो भन्दा भन्दै उहाँले यतिखेरै त्यस्तो गतिविधिहरू गर्दै गर्दाखेरि त्यो भोलि गएर वार्तालाई पनि हाम्रो मुद्दाहरूको सवालमा पनि असर पार्न सक्छ। त्यतातिरमा हामीले ध्यान दिनुपर्छ जस्तो हामीलाई महसुस भएको छ।
भनेपछि अब निरन्तर यो आन्दोलन अभियान चलाउँदै आएको हिसाबले अब जे जस्तो भए पनि अब यो वार्तासम्म एकीकृत गरेर लैजानेमा तपाईँहरू चाहिँ प्रतिबद्ध हुनुहुन्छ।
एकदमै अब यो हाम्रो सहकार्य एकदमै हामी गोर्खाजन्य संस्थाहरूको सहमतिमा भएको हो। त्यही सहकार्यको एउटा हाम्रो को अन्तर्गत रहेर हामी गेसो अगाडि बढिरहेका छौँ। हामी अझै अगाडि बढ्छौँ, यो अन्त्य नभइन्जेलसम्मको लागि हामी त्यसमा कटिबद्ध छ गेसो।
जस्तो अर्को यो सँगै अब तपाईँले आन्दोलन गर्नुभएको पनि निकै करिब 3 दशक बितिसक्यो।
एक्ज्याक्ट।
निरन्तर आन्दोलन, कहिले सडक आन्दोलन, कहिले प्रदर्शन, कहिले धरना, कहिले जुलुस, कहिले अदालत, कहिले संसद, निरन्तर गरिराख्नु भएको छ।
हजुर
अब यो एउटा उपलब्धिको तहमा आइपुग्नु भएको छ।
हजुर
यो पछि चाहिँ यो धेरै त अब बेलायतमा हुनुहुन्छ तपाईँहरू, यो गोर्खाहरूको खास गरी गेसोको अभियान आन्दोलन के हुन्छ, के सम्झिनु भएको छ तपाईँहरूले?
हजुर। अब तपाईँले भने जस्तै ठ्याक्कै अब यो हाम्रो जुन समान अधिकारको आन्दोलन एउटा सही बिन्दुमा पुगेर अन्त्य भए तापनि यो गेसोको एउटा लेगेसीलाई यसलाई निरन्तरता दिइराख्नुपर्छ, त्यो हाम्रो एउटा कर्तव्य पनि हो। र भोलि गएर अस्ति प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, तपाईँहरूको आन्दोलन एउटा सही दिशामा अन्त्य भइसकेपछि तपाईँहरूले अब बेलायतमै नबसेर अथवा नेपाल आएर अथवा नेपालमा आर्थिक रूपमा तपाईँहरूले लगानी गर्नुपर्छ, प्रोडक्टिभ क्षेत्रतिर पनि तपाईँहरूले सोच्नुपर्छ, त्यता लगानी गर्नुपर्छ भन्ने जुन उहाँले सुझाव र सल्लाह पनि दिनुभयो हामीलाई, त्यसले पनि हामीलाई एउटा हौसला प्रदान गरेको छ। र हामी गेसोभित्रका नेतृत्वहरूले पनि त्यो हामी बिचमा हाम्रो सोच छ, त्यो हामी सोच्दैछौँ र भोलिको विषय भए तापनि र वास्तवमा त्यो एकदमै जरुरी छ। यो गेसोले त्यसको नेतृत्व गर्छ र निरन्तरता दिन्छ भन्ने मलाई पनि लागेको छ, दिनुपर्छ।
जस्तो तपाईँलाई अब कहिलेकाहीँ यस्तो लाग्दैन कि धेरै गोर्खालीहरू बेलायत पुगिसक्नु भएको छ, तपाईँहरूको दर सन्तान सबै त्यहीँ हुनुहुन्छ, अब यो देशदेखि अलि तपाईँहरू बिरानो हुँदै गएको जस्तो लाग्दैन? यहाँको भाषा संस्कृति, यहाँको इतिहास।
यो त एकदमै हो, तपाईँले जुन कुरो गर्नुभयो एकदमै सही हो। अब त्यसलाई जगेर्ना गर्नलाई हाम्रा सन्ततिहरूलाई आफ्ना संस्कार संस्कृति, आफ्नो देशप्रेम, देशभक्तिको बारेमा सचेत गराउनु, एउटा ज्ञान दिनको त सबभन्दा ठुलो भूमिका त आफ्नो घर, आफ्ना आमाबाबु नै हो। र अब नेपालदेखि बेलायत गएर बसे तापनि बेलायतमा पनि विभिन्न प्रकारका सङ्घ संस्थाहरू छन्, जातीय संस्थाहरू छन्, अन्य विभिन्न सङ्घ संस्थाहरू छन् र त्यो सङ्घ संस्थाहरूको पनि दायित्व हो जस्तो लाग्छ हाम्रा सन्ततिहरूलाई आफ्नो देशलाई सम्झाइराख्न, संस्कार संस्कृति, नेपालीको संस्कार संस्कृतिलाई जगेर्ना गर्न। र यहाँ अब तपाईँले भने जस्तै हामी गोर्खाजन्य संस्थाहरूकोले पनि त्यसमा सोच्नुपर्ने हुन्छ र भोलि हामीले हाम्रो आन्दोलनको बिट भन्दाखेरि पनि यो एउटा सही तरिकाले सही बिन्दुमा पुगे तापनि हामीले वास्तवमा नेपालमा लगानी गरेर अथवा व्यापार बिजनेस जस्तै भए तापनि त्यो गरेर त्यसलाई अगाडि बढाउँदै हाम्रा सन्ततिहरूलाई पनि नेपालमा आउने, नेपालमा आएर बस्ने अवस्थाको सिर्जना गर्नको लागि भूमिका खेल्नुपर्छ जस्तो लाग्छ हामी गोर्खाजन्य संस्थाहरूले पनि।
हामी नयाँ पेज संवादमा छौँ। आज यो नयाँ पेज संवादमा हामी गोर्खाहरूको आन्दोलन र अभियानको विषयमा कुरा गरिरहेका छौँ र हाम्रो साथमा आज अतिथि हुनुहुन्छ गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोका महासचिव दसरथ राई। मैले अघि पनि जोडेँ, तपाईँले भन्नुभयो, अब जस्तो यो तपाईँहरूको आन्दोलनपछि खास गरी गोर्खाहरूको इतिहास, आन्दोलन, विरासत एउटा छ, त्यो तपाईँहरूको इतिहास, आन्दोलन, अभियान भनौँ, त्यो पुरानो विरासतप्रति तपाईँहरूको नयाँ पुस्ता पनि अलि तपाईँहरूदेखि टाढिँदै गएको छ नि गोर्खालीहरूको स्वयं, त्यसलाई जोड्नको लागि तपाईँहरूले के गर्नुहुन्छ, के सोचिराख्नु भएको छ?
वास्तवमै अब तपाईँले भनेको सही हो। जुन हामीले जुन ठाउँबाट जुन धरातलबाट आन्दोलन अगाडि बढाएका छौँ, हामीले आन्दोलनलाई मात्रै सोचेर आन्दोलनलाई मात्रै हेरेर हामीले एकहोरोपनाले कहिलेकाहीँ लाग्छ एकहोरोपनाले हामी त्यो दिशातिर मात्रै अगाडि बढौँ र हामीले फर्किएर हाम्रा नयाँ पुस्तालाई, हाम्रो सन्ततिहरूलाई हामीले कहीँ कतै हामीले छोडे जस्तो मलाई महसुस हुन्छ। र तपाईँले भने जस्तो अब यो नयाँ पुरानो पुस्ता र नयाँ पुस्ताको लिङ्क अथवा नयाँ पुस्तालाई पनि यसमा जोड्नको भन्नुभयो, त्यसमा जोड्नको लागि वास्तवमा अब गेसोले एउटा नयाँ तरिकाले कार्यक्रम अगाडि बढाउनै पर्छ। त्यो अब यो गेसोको विरासतलाई जोगाइराख्नको लागि वास्तवमा नयाँ पुस्ताको अति नै आवश्यक छ र यसलाई जोड्नको लागि मैले अघि भने विभिन्न प्रकारको कार्यक्रमहरू हामीले अगाडि ल्याउनै पर्छ। त्यो आर्थिक सम्बन्धी होस् अथवा कुनै पनि सामाजिक सँग सम्बन्धित होस्, अब यी विभिन्न प्रकारको कार्यक्रमहरूलाई अगाडि ल्याएर यी नयाँ पुस्तालाई त्यसमा चाहिँ हामी इन्भल्भ गरेर नयाँ पुस्ता र पुरानो पुस्ताको लिङ्क चाहिँ गर्नै पर्छ। यसको लागि गेसोले भविष्यमा यसको पहल कदमी गर्छ नै, पक्कै पनि हामी गर्छौँ, गर्नुपर्ने आवश्यकता पक्कै पनि छ।
यो चाहिँ जस्तो अघि पनि अलिकति तपाईँले प्रसङ्ग जोड्नुभयो, अब खास गरी नेपालको सन्दर्भमा हेर्ने हो भने अहिले चाहिँ यहाँका राजनीतिक दलहरूले अब राजनीतिक क्रान्ति सकियो, हामी आर्थिक अभियान सुरु गर्छौँ, देशलाई पुनर्निर्माण गर्छौँ वा आर्थिक अभियानमा लैजान्छौँ भनिराखेको स्थिति छ। र नेपालको अर्थतन्त्रको इतिहास हेर्दा, यो रेमिट्यान्सको इतिहास हेर्दा पनि सबैभन्दा पहिले देशमा रेमिट्यान्स भित्राउने, अर्थतन्त्रलाई बलियो बनाउने मध्येको गोर्खाहरू पनि एक पर्छन्। तर पछिल्लो समयमा हेर्दाखेरि खास गरी तपाईँहरूको लगानी अनुत्पादक जस्तो, सुरुमा चाहिँ यो देशलाई आर्थिक रूपमा बलियो बनाउनेमा तपाईँहरूको धेरै ठुलो भूमिका छ, तर अहिले चाहिँ तपाईँहरू त्योबाट चाहिँ अलिक च्युत जस्तो देखिनुहुन्छ। अब यो नयाँ सन्दर्भमा देशलाई समृद्धिमा जोड्नको लागि तपाईँहरूको चाहिँ लगानीको हिसाबले तपाईँहरूको भूमिका के रहन्छ, त्यो स्थान कहाँ छ तपाईँहरूको?
वास्तवमा तपाईँले भनेको सही हो। अब यो देशमा रिमिटेन्स भित्राउने सबैभन्दा प्रथम गोर्खाहरू नै हो, विदेशी मुद्रालाई नेपाल स्वदेशमा भित्राउने। र तपाईँले भने जस्तै हामी अधिकांश गोर्खाहरूको कमाई यो देशमा भित्रे तापनि हाम्रो कमाई चाहिँ यो अनप्रोडक्टिभमा खर्च भयो भन्नाले अब घडेरी किन्यो, घर बनायो, अनि बस्यो, आफू बस्यो, नत्र भने खुबै गऱ्यो भने त्यो घर भाडामा लगायो। वास्तवमा त्यो अनप्रोडक्टिभ नै हो। अब त्यसलाई छाडेर तपाईँले भने चाहिँ भविष्यमा अब जुन हाम्रो यो आन्दोलन एउटा सफल बिन्दुमा टुङ्गिसकेपछि अहिलेभन्दा सिधै भन्नुपर्दा आर्थिक रूपमा अब गोर्खाहरू अलिक सम्पन्न हुने अवस्था छ भविष्यमा। र त्यो अवस्थामा वास्तवमा अब हामीले प्रोडक्टिभ सेक्टरतिर ध्यान दिनैपर्छ।
जस्तै लगानी अब हाइड्रो पावर विभिन्न क्षेत्रमा लगानी गरेर त्यसलाई एउटा मूर्त रूप लिएर अगाडि बढ्नुपर्छ र यो गेसोले वास्तवमा त्यो अवस्थामा पनि यो लगानीको क्षेत्रमा पनि गेसोको ठाउँमा र गेसोले भूमिका निभाउँछ, निभाउनु पर्छ भन्ने मान्यता त हाम्रो गेसोको छ नै।
नयाँ पेज संवादमा हामी आज गोर्खा आन्दोलन र अभियानको बारे कुरा गरिरहेका छौँ र हाम्रो साथमा हुनुहुन्छ अतिथि गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो का महासचिव दसरथ राई। उहाँ भर्खरै बेलायतबाट नेपाल आउनुभएको छ। खास गरी गोर्खाहरूको अभियान र आन्दोलनको विषयमा अभियान लिएर आउनुभएको छ। अब एउटा लामो अभियान पश्चात तपाईँ बेलायत पनि चाँडै फर्किँदै हुनुहुन्छ।
हजुर,
यो संवादको अन्तिममा भनिदिनुहोस् न, अब नेपाल सरकारको तर्फबाट यो अहिले तयार भएको प्रतिवेदन जो छ त्यसलाई उपलब्धिमा वा निचोडमा पुर्याउनको लागि नेपाल सरकारले गरिदिनु पर्ने प्रमुख काम के हो अहिलेलाई?
अब जुन यो प्रतिवेदन छ, यो प्रतिवेदनभित्र जम्मा हाम्रा 13वटा एजेन्डाहरू बुँदा छन्। ती सबै त्यो बुँदाहरूले गोर्खाहरूप्रति भएको भेदभाव अन्य सबै समेटिएको छ र त्यो बुँदाभित्र रहेर जो नेपाल सरकारका वार्ता समिति छन्, ती समितिका सदस्यहरूले नेपाल सरकारको तर्फबाट जोडजारले कुरो उठाएर बेलायत सरकारको प्रतिनिधिसँग वास्तवमा शिर ठाडो पारेर गोर्खाहरूमाथिको अन्यायको बारेमा अथवा भेदभावको बारेमा शिर ठाडो पारेर बेलायत सरकारको प्रतिनिधिसँग उहाँले वार्ता गर्ने हो भनेदेखि वास्तवमा यो हाम्रो जति पनि हामीले उठाएका मागहरू, हाम्रो एजेन्डाहरू वास्तवमा सफल हुनेछ भन्ने हामीले लिएका छौँ र नेपाल सरकारले त्यो गरिदिनु पर्छ। मुख्य कुरो
त्यो चाहिँ तपाईँको मतलब त्यो प्रतिवेदनमा समेटिएका बुँदाहरूलाई, त्यो मागहरूलाई, त्यो समस्याहरूलाई समाधान गर्नका लागि सरकारले दृढताका साथ कुरा उठाइदिनु पर्यो, वार्ता समिति गठन गरिदिनु पर्यो, गठन गरेर त्यो उठाइदिनु पर्यो।
दृढताको साथ उठाइदिनु पर्यो। सबभन्दा पहिले त वार्ता समिति यथाशीघ्र छिटो त्यो वार्ता समिति गठन गर्नु पर्यो र त्यो वार्ता समितिले चाहिँ जति पनि हामीले अहिले उठाइरहेको जो प्रतिवेदनभित्रका एजेन्डाहरूमा चाहिँ शिर ठाडो पारेर त्यो बेला सरकारको वार्ता समितिसँग प्रस्तुत भएमा वास्तवमा त्यो समाधान हुन्छ।
जस्तो अर्को चाहिँ अब अघि पनि तपाईँले पनि भन्नुभयो, यो तपाईँहरूको आफ्नै निकै लामो आरो अवरो छ, निकै घुम्तीहरू मोडहरू पार गरेर आउनु भएको छ।
हजुर
कहिले साना तिना सङ्गठनहरूको आफ्नो अभियान पनि छन्, आफ्नो उनीहरूको कुरा पनि छ, तर ती सबैलाई समेटेर आजसम्म गेसोले चाहिँ आन्दोलनलाई अगाडि बढाइराख्नु भएको छ।
हजुर छन्। हजुर,
यो उपलब्धिको सङ्घारनिर पुगेको बेला ती सबै गोर्खालीहरूलाई र सानातिना सङ्गठनहरूलाई यो गेसोको महासचिवको हिसाबले तपाईँ के भन्नुहुन्छ?
वास्तवमा म गेसोको एउटा महासचिवको हैसियतले यो भन्न चाहन्छु कि अब अहिले हामी अन्तिम अन्तिम अवस्था छौँ। यतिखेर हामी तछाड मछाड गर्नुको कुनै खास कारण पनि छैन, त्यसको कुनै महत्त्व पनि छैन। र जसरी हामी गएको विगत 2070 सालको मार्च 27 तारिक बेलायत राजदूतावासभित्र हामी सहकारीको एउटा सम्झौता गरेका थियौँ र त्यो दिनदेखि अहिलेसम्म जसरी आएको थियौँ एउटा सहकारी सहमतिको आधारमा, त्यसरी नै निरन्तर अगाडि जाउँ। यो उपलब्धि एउटा विशेष संस्थाको लागि मात्रै होइन, विशेष व्यक्तिको लागि मात्रै होइन, सम्पूर्ण गोर्खा र गोर्खाली परिवार र राष्ट्र र राष्ट्रियताको लागि हो। त्यसो भन्दै म फेरि पनि विनम्र साथ यहाँ हाम्रो सम्पूर्ण सङ्घ संस्था अथवा मित्रहरूलाई अब हामी एकसाथ छौँ, एकसाथ भएर अगाडि जाउँ। यो कुनै पनि कम्पिटिसन होडबाजी होइन, तछाड मछाड गर्ने अवस्था पनि होइन र हामी सहकार्य र सहमतिकै आधारमा अगाडि बढौँ भन्ने म अनुरोधको साथ।
तपाईँले भने जस्तो यो उपलब्धि हासिल हुँदै गर्दा कोही प्रधानमन्त्री, मन्त्री वा राष्ट्रपति बन्ने होइन, आखिरी सम्बोधन हुने त सबैको पेन्सन बढ्ने हो, तपाईँको पनि बढ्छ, अरूको पनि बढ्छ।
होइन, सबैको बराबरी हो।
त्यस हिसाबले चाहिँ यो चाहिँ होडबाजी गर्नुको कुनै औचित्य छैन भन्नुभयो।
एक्ज्याक्टली कुनै होडबाजी गर्नको कुनै औचित्य छैन। यसो त्यो वास्तवमा हामी इतिहास त आफैमा छ, त्यस अर्थमा पनि होडबाजी गर्नुको औचित्य छैन, नगरौँ।
इतिहास त आफैमा छ कति।
एउटा सहकार्य सहमतिसम्म यहाँ आइएको छ, त्यसरी नै अगाडि बढौँ।
आज हामी नयाँ पेज संवादमा गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोका महासचिवसँग गोर्खा आन्दोलन र अभियानको बारेमा संवाद गऱ्यौँ। यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई नयाँ पेजको तर्फबाट हार्दिक धन्यवाद।
धन्यवाद। यहाँले पनि तपाईँहरूको महत्त्वपूर्ण समयलाई दिएर मलाई यहाँसम्म बोल्ने अवसर दिनुभएकोमा सम्पूर्ण नयाँ टिम पेज टिम लगायत सम्पूर्ण यो साथीहरूलाई धन्यवाद। म गेसो र गेसोको तर्फ महासचिवको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आज हामीले गोर्खा आन्दोलनको बारे संवाद गऱ्यौँ। हामी गोर्खा आन्दोलन अभियानको बारेमा निरन्तर संवाद, बहस र छलफल गर्दै आएका छौँ। म आदरणीय सबै दर्शकवृन्दलाई यो पनि अनुरोध गर्न चाहन्छु, पछिल्लो समयमा भएका सबै गतिविधि, खास गरी गोर्खासँग सम्बन्धित गतिविधिहरू हामीले निरन्तर यहाँहरूलाई पस्किरहेका छौँ। यो संवाद यहाँहरूले नयाँ पेज डट कमको नयाँ पेज टिभीमा हेर्न सक्नुहुनेछ। निरन्तर गोर्खाहरूको बारे थाहा पाउनको लागि नयाँ पेज टिभीलाई सब्सक्राइब पनि गरिदिनको लागि म अनुरोध पनि गर्न चाहन्छु र म यो संवादबाट बिदा हुन चाहन्छु। नमस्कार।